नेपाल कायम गर, दण्डहीनताको अन्त्य गर, भ्रष्टाचारलाई कारवाही गर।
राजनीति गरेर रमाइरहेछन्। हर्क र बालेको लौरोले हान्दा, हर्क र बालेको लौरोले हान्दा, को नेता पागल जस्तै भाछन्, लोभी र पापी भ्रष्ट।
जोडिएको विषय छ। राजा पनि जोडिएको छ, धर्म पनि जोडिएको छ, मठ मन्दिर पनि जोडिएको छ र सम्पूर्ण जात जातिहरू हामी 4 वर्ण 36 जातको फुलबारीभित्र हामी हुर्केकामा हामी हौँ। त्यसबाट यो फुलबारीमा फुलेको फुललाई कसैलाई टिप्न दिने अधिकार छैन। त्यसबाट यो देश भनेको परिवर्तन गर्ने भयो, तर यो क्रिस्चियनका दलालीहरूले यो देशलाई सोमाले सिनेर युक्रेन बनाउने दिन आएको छ। त्यसको लागि चुनौतीको साथ मैले बोलेको छु। मैले भने यो कुरो काठमाडौँमा विभिन्न स्वतन्त्र उम्मेदवारहरूले उठेर जितिसकेका छन्। जस्तो एक्जाम्पललाई बालेन शाह, दोस्रो भनेको धरानको हर्क साम्पाङ। उहाँले हर्क साम्पाङलाई के भन्छ भने खोला भत्काएर चाहिँ आय स्रोत जम्मा गर्नुपर्छ भन्ने छ। त्यसरी हुँदैन, खोला दोहन गर्न पाइँदैन। मेयरले आफ्नो के अरे त्यो भित्र रहेको धरानको महानगरपालिकाले आफैले गर्नुपर्छ र त्यही लगाउनु हुँदैन भने जोरदार यो मिडिया मार्फत जाओस् भन्ने म भन्न चाहन्छु। त्यसबाट काठमाडौँको सिस्ने र मुसमती पैँतालिस डाँडामा पुगेर आए, सबभन्दा समस्या त्यहाँको जनतालाई छ।
घोषणा गर, शान्ति क्षेत्र नेपाल घोषणा गर, असल राष्ट्रनीति कायम गर। काला बजारलाई कारवाही गर, मानवाधिकार सुरक्षित गर, जनताको मानवाधिकार सुरक्षित गर, वैदेशिक रोजगारीकोमा जाने श्रमिकहरूलाई तत्काल बन्द गर, नेपाल कायम गर, दण्डहीनताको अन्त्य गर, भ्रष्टाचारलाई कारवाही गर। राष्ट्रवादी सरकार मुर्दाबाद, राष्ट्रवादी सरकार मुर्दाबाद, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जिन्दाबाद, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, सनातन सभ्यता संस्कृति रक्षा गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, काला बजारलाई कारवाही गर, वैदेशिक रोजगारीको नाममा विदेशमा बेच्ने मानव तस्करहरूलाई कारवाही गर, वैदेशिक रोजगारीको नाममा विदेशमा बेच्ने मानव तस्करलाई कारवाही गर।
दुर्गन्धले छोपिराखेको छ। मैले यसै ठाउँबाट बालेनजीको समर्थनमा र धेरै गीतहरू गाएँ, धेरै कविताहरू गाएँ, धेरै मिडियाका साथीहरूले मेरा गीत कविताहरू कैद गर्नुभएको छ क्यामेरामा। म एउटा सबैभन्दा पहिले यो फोहोरको बारेमा एउटा गीत गाइन्छु, के गर्दैछन् नेताले भन्ने कुरो। मोहरमा पनि राजनीति गर्ने, मोहरमा पनि राजनीति गर्ने, को नेता फोहोरमा पनि राजनीति गरेर रमाइरहेछन्। ए को नेता फोहोरमा पनि राजनीति गरेर रमाइरहेछन्। हर्क र बालेको लौरोले हान्दा, हर्क र बालेको लौरोले हान्दा, को नेता पागल जस्तै भाछन्, लोभी र पापी भ्रष्ट। ए को नेता पागल जस्तै भाछन्, लोभी र पापी भ्रष्ट। यति गरेपछि कमसेकम नेपाली जनताले अलिकति आँखा खुल्छन् कि भन्ने लागेको छ मलाई। राष्ट्रवादी हो, उठो उठ देश बचाउन, अब अल्मलिनुहुन्न नेताका शब्द जालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा। नेपाली धरतीले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। माटो हाम्रो मुटु जस्तै नेपाली पानी रक्त हो, भू बनावट शरीर जस्तो छ हामी राष्ट्रवादीको, भू बनावट शरीर जस्तो छ हामी राष्ट्रवादीको। जनताका भावना बुझ्ने राजसंस्था प्रणालीले हाँक्नु पर्दछ यो राज्य देशभक्त राष्ट्रवादीले। प्रदेश सङ्घीयता खारेज तुरुन्तै गर्नुपर्दछ, वैज्ञानिक पाँच विकास क्षेत्र कायम राख्नुपर्दछ, वैज्ञानिक पाँच विकास क्षेत्र कायम राख्नुपर्दछ। नेपाली अनुहारका ती विदेशीका दलालले, नेपाली अनुहारका ती विदेशीका दलालले दिएनन् शान्तिले बाँच्न दुःख पायौँ नेपालीले। बेवारिसे बनाएर देशका स्रोत साधन एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बसाउन। त्यसैको लागि आज हामी विरोधमा हामी राष्ट्रवादीहरू, देशभक्तहरू, इमान्दार देशभक्तहरू आज हामी जम्मा भएर विरोधमा उत्रिएका छौँ।